आदरणीय दर्शकवृन्द नमस्कार। आज 2083 साल वैशाख 9 गते मंगलबार अप्रिल 22, 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल पञ्चमी। आज दिनभरि देश विदेशमा के के हुँदैछ त सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
नतिजा निकाल्ने गरी काम गर्न राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गर्ने मन्त्रीपरिषदको निर्णय। तराई मधेसका जिल्लामा अत्यधिक गर्मीले जनजीवन प्रभावित, सावधानी अपनाउन मौसमविदको आग्रह। पाकिस्तानमा दोस्रो चरणको वार्ताको तयारी भइरहँदा अमेरिका र इरानबीच तनाव भने कायमै र युएई विरुद्धको टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपालको जित। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानलाई नतिजा निकाल्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो आयोगका पदाधिकारी एवं कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायलाई निर्देशन दिनुभयो। मन्त्रालयहरूबीच समन्वय नभएको भन्ने तर्क स्वीकार्य नहुने स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री शाहले एउटै सरकार मातहत त्यस्ता समस्या आउन नहुने बताउनुभयो। उहाँले बजेट र कानूनी जटिलतालाई काम नगर्ने बहानाका रूपमा प्रयोग नगर्न पनि सचेत गराउनुभयो। त्यस अवसरमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान समयलाई सुधारको महत्वपूर्ण अवसरका रूपमा लिनुपर्ने र उच्च राजनीतिक प्रतिबद्धता अनुरूप काम अघि बढ्ने बताउनुभयो। उहाँले विज्ञहरूको ज्ञानलाई सरकारी नीति, कार्यक्रम र बजेटमा रूपान्तरण गर्न निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले विद्यमान संस्थागत संरचनाको सुदृढीकरण, अप्रासंगिक प्रावधानहरूको खारेजी र नयाँ आवश्यकता अनुसार नीति विकास गर्ने प्रक्रिया थालनी गरिने जानकारी दिनुभयो। छलफलका क्रममा आयोगका पदाधिकारीहरूले आफ्नो क्षेत्रको कार्य प्रगति, चुनौती र बजेटको अवस्थाबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। त्यस्तै प्रतिष्ठानका तर्फबाट हालसम्मका अध्ययन अनुसन्धान सरकारी कार्यप्रणालीका लागि निकै महत्वपूर्ण रहेको जानकारी प्रधानमन्त्रीलाई गराउनुका साथै त्यस प्रयोजनमा थप जनशक्ति र स्रोत साधनको माग गर्नुभयो। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले बोर्डको अध्यक्ष नियुक्ति गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा एका सचिव डाक्टर घनश्याम उपाध्याय र विज्ञ भुवन कुमार दाहाल सदस्य रहनु भएको छ। मन्त्रीपरिषदको बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा डिलीराज आचार्य र सदस्यमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति समेत प्रदान गरेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो।
नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने।
मन्त्रीपरिषदको बैठकले प्रतिनिधि सभा निर्वाचन ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक र मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति समेत प्रदान गरेको छ। तराई मधेसका जिल्लाहरूमा अत्यधिक गर्मी बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई मधेस क्षेत्रका जिल्लाहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। नेपालगञ्ज र धनगढीमा 43 डिग्री, भैरहवामा 44 डिग्री, वीरगञ्जमा 39 डिग्री र जनकपुरमा 38 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको विभागले जनाएको छ। विभागले भोलिसम्म तराईका जिल्लाहरूमा लू चल्न सक्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार पूर्वी भूभागमा शनिबारसम्म र पश्चिम क्षेत्रमा अझै केही दिनसम्म तातो हावा चल्ने सम्भावना छ। दिउँसोको समयमा अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन, चिसो तथा हावादार स्थानमा बस्न, हल्का तथा पातलो कपडा लगाउन तथा प्रशस्त पानी एवं झोल पदार्थ सेवन गर्न मौसमविदहरूले सुझाव दिनुभएको छ। त्यस्तै बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरू विशेष जोखिममा पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। तराई मधेसमा बढेको गर्मी कहिलेसम्म रहन्छ भन्ने बारे कुराकानी गर्न मौसमविद बिनु महर्जन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महर्जनज्यू, मौसमको पछिल्लो अवस्था बारे जानकारी दिनुहोस् न।
हजुर, हजुर, मौसमको पछिल्लो अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो विगतको एक दुई दिनमा चाहिँ पहाडी र यो हिमाली भूभागमा केही वर्षा भएको छ, तर तराईका जिल्लाहरूमा चाहिँ खासै वर्षा पनि हुन सकेको छैन र बादल लागेको पनि एकदम पातलो बादल, त्यसले चाहिँ खासै त्यो गर्मी नघटाउने खालको मात्र बादल लागेको देखिन्छ। यद्यपि तापमान चाहिँ बढ्ने क्रममा नै थियो र यो तराईका जिल्लाहरूमा चाहिँ हामीले यो के तातो दिन र तातो लहरको बुलेटिन पनि जारी गरेका छौँ र त्यही अनुसार नै विगतको एक दुई दिनदेखि ती क्षेत्रहरूमा चाहिँ तातो दिन र विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईमा चाहिँ तातो लहर पनि चलेको अवस्था रह्यो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं पूर्वाञ्चल विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले विश्वविद्यालयहरूलाई दलीय राजनीतिक प्रभावबाट मुक्त गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। मोरङको सुन्दर हरैचा स्थित गोडगाउँमा हिजो आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षा हुँदै मन्त्री पोखरेलले राजनीति समाज निर्माणका लागि आवश्यक भए पनि राजनीतिको प्रयोग उचित स्थान र सन्दर्भमा मात्र हुनुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा राजनीतिक हस्तक्षेप हुनु राम्रो नहुने बताउँदै उहाँले पदाधिकारीहरू समेत राजनैतिक दलबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले शिक्षा केवल डिग्रीमा सीमित नभई व्यावहारिक, पेसामुखी र सिपसँग जोडिएको हुनुपर्ने बताउनुभयो। समारोहमा 6706 जना दीक्षित भएको घोषणा गरिएको थियो। विश्वविद्यालयका अनुसार स्नातक तहका 5288, स्नातकोत्तर तहका 1413 र एमफिल अध्ययन गर्ने 5 जना दीक्षित भएका हुन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावलीको मस्यौदा प्रतिवेदनले महत्वपूर्ण मार्गदर्शन प्रदान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा नियमावली समिति मस्यौदा सम्बन्धी प्रतिवेदन 2083 ग्रहण गर्नुहुँदै हिजो सभामुख अर्यालले समितिको अथक प्रयासबाट तोकिएको समयसीमाभित्र तयार भएको मस्यौदा आगामी सदनमा पेश गरिने भयो। मस्यौदा समितिका सभापति गणेश पराजुलीले जनता समक्ष समयमै कानून बनाएर न्यायको सुनिश्चितता गर्ने बाचा गरे बमोजिम समितिले समयसीमा र क्यालेन्डर बनाएर काम गर्ने व्यवस्था मिलाएको जानकारी दिनुभयो। 15 सदस्यीय मस्यौदा समितिले नियमित रूपमा 14 वटा बैठक बसेर मस्यौदा प्रतिवेदनलाई अन्तिम रूप दिएको जनाएको छ। समितिमा केही विषयमा दलगत अडान रहे पनि 95% भन्दा बढी विषय सर्वसम्मत रूपमा अघि बढाइएको सभापति पराजुलीले जानकारी दिनुभयो। त्यस अवसरमा प्रतिपक्षी दलका सदस्यहरूले संसदलाई बढी लोकतान्त्रिक, जवाफदेही र उत्तरदायी तुल्याउने विषयमा आफूहरूको पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा हिजो सांसदहरूले नयाँ संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्यलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। उहाँहरूले अपाङ्ग मैत्री तथा महिला मैत्री एवं बालबालिका मैत्री सुविधाको व्यवस्था सुनिश्चितता गरिनुपर्नेमा पनि जोड दिनुभयो। उदयपुरको चौदण्डी गढी नगरपालिका 7 बेलटार बजारमा आगलागी हुँदा हिजो दुईजनाको मृत्यु भएको छ। बेलटार बजार स्थित लक्ष्मीनारायण खड्काको घरमा हिजो आगलागीबाट 70 वर्षीय लक्ष्मीनारायण खड्का र 30 वर्षीय पवन खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरञ्जन थापाले जानकारी दिनुभयो। आगलागीबाट लक्ष्मीनारायणका छिमेकी रबिन दास र सकलदेवको घरमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। अग्नि नियन्त्रणका लागि त्रियुगा र चौदण्डी गढी नगरपालिकाका दमकल, प्रहरी तथा स्थानीय बासिन्दाले भूमिका निर्वाह गरेका थिए। मुगुको छायानाथ रारा नगरपालिका 13 स्थित मुगु कर्णाली नदीमा पौडी खेल्ने क्रममा एकजना बालक बगेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार हिजो सूर्य नेपालीका 5 वर्षीय छोरा आयुष्मान नेपाली कर्णाली नदीमा पौडी खेल्ने क्रममा बगेर बेपत्ता भएका हुन्। उनको खोजी कार्य अघि बढाइएको र त्यस क्रममा घटनास्थल नजिकैबाट बालकले लगाएको चप्पल र कपडा फेला परेको प्रहरीले जनाएको छ। बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनियाका किसानले खेती प्रणाली परिवर्तन गरेका छन्। एक समय तरकारीको पकेट क्षेत्रका रूपमा चिनिएको हिरमिनिया क्षेत्र अहिले भने बेमौसमी मकै खेतीको केन्द्र बन्न थालेको नेपालगञ्ज संवाददाता नवीन गिरी बताउँछन्।
तरकारी खेतीमा बजार अभाव, भण्डारणको समस्या र बारम्बारको नोक्सानीपछि किसानहरू विकल्प खोज्न बाध्य भए। त्यसपछि उनीहरूले रोजे बेमौसमी मकै खेती। अहिले धेरै किसानले आफ्नै जमिनसँगै भाडामा जग्गा लिएर समेत व्यावसायिक रूपमा मकै खेती विस्तार गरिरहेका छन्। मकै खेतीमा तल्लीन किसान नेताराम मौर्य।
आफ्नो पुर्खौली जग्गामा मेरो 30-40 कट्ठा छ। मैले लिजमा लिएछु 100 बिघा। सब टोटल मकै मेरो 200 कुछ कट्ठामा छ मकै, सबै मिलाएर। तरकारीको यहाँ मूल्यै हुँदैन। तरकारीको इन्डियाबाट लाएर फालिदिन्छ। नेपालको तरकारी अब जो न किन्दै किन्दैन, इन्डियाको बोरा बोरा जान्छ। अब यहाँ कोही किन्नै आउन्न।
पुरातत्व विभागका तत्कालीन इन्जिनियर पूर्णबहादुर श्रेष्ठ सहित दुईजना विरुद्ध 4 करोड 22 लाख 75 हजार रुपियाँ भ्रष्टाचार सम्बन्धी मुद्दा हिजो विशेष अदालतमा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगका प्रवक्ता सुरेश न्यौपानेका अनुसार इन्जिनियर श्रेष्ठ र विभागका सहायक पथ प्रदर्शक देवकला अधिकारी विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरिएको हो। निर्माण सेवा प्रालीले एकल वा संयुक्त उपक्रम जेबीमा समावेश भई पुरातत्व विभागले गरेको ठेक्का सम्झौतामध्ये कुल जम्मा रकम 64 करोड 21 लाख 89 हजार रुपियाँ बराबरको ठेक्कामा प्रतिवादी श्रेष्ठ खरिद प्रक्रियामा संलग्न रहेको र निजले ठेक्कामा घुस माग गरी सहजीकरण गरेको आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। सिंचाई र जलस्रोत व्यवस्थापनका लागि सरकारले पाल्पाको रम्भा गाउँपालिका 3 पिपल डाँडाको निकी चौरमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनाउ गाउँपालिकाको दोभानमा पानी खसाल्ने योजना अघि सारेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमित अन्तर्राष्ट्रिय उडानको अनुमति दिएसँगै कम्पनीले भारत र बंगलादेशलाई प्रारम्भिक गन्तव्य बनाउँदै उडान विस्तार योजना अघि बढाएको जनाएको छ। हालसम्म नन सेड्युल चार्टर उडानमा सीमित रहेको कम्पनीले अब नियमित उडान मार्फत नयाँ बजारमा प्रतिस्पर्धा गर्ने आधार तयार भएको जनाएको छ। कम्पनीका प्रबन्ध निर्देशक अनिल मानन्धरले अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक सरकारी प्रक्रिया अघि बढिसकेको र सम्बन्धित देशसँग समन्वय जारी रहेको बताउनुभयो। हाल आन्तरिक उडानमा दैनिक करिब 40 उडान सञ्चालन गर्दै आएको श्री एयरलाइन्सले अब क्षेत्रीय कनेक्टिभिटी, यात्रु विविधीकरण र आम्दानीका नयाँ स्रोत खोज्ने लक्ष्यसहित अघि बढेको मानन्धरले बताउनुभयो। हाल 17वटा विमान रहेको श्री एयरलाइन्सले पहिलो चरणमा नजिकका अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्ने योजना बनाएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले प्रदान गर्ने सेवा तथा कार्यालयको बारेमा जानकारी दिन सक्ने गरी एआई बेस्ड कल सेन्टर सञ्चालनमा ल्याएको छ। यो सेवा 24 घण्टा उपलब्ध हुने कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। कल सेन्टरले कम्पनी प्रशासन, कार्यालयले प्रदान गर्ने सेवा र त्यसको प्रक्रिया, कागजात लगायत कार्यालयका कर्मचारीहरूको एक्सटेन्सन नम्बर सहित सबै विषयमा जानकारी दिने व्यवस्था गरिएको छ। कैलाली जिल्लामा यस वर्ष पनि गहुँबालीको उत्पादकत्व प्रति हेक्टर 4.2 मेट्रिक टन पुगेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी टेकबहादुर विष्टका अनुसार यस वर्ष कैलालीमा प्रति हेक्टर 4.2 मेट्रिक टन उत्पादकत्व पुगेको हो। जिल्लाको 34,565 हेक्टर क्षेत्रफलमा गहुँ खेती गर्ने गरिन्छ।
भुवन आचार्य। अब खेल समाचार। टी20 क्रिकेट सिरिजको दोस्रो खेलमा नेपाल विजयी भएको छ। नेपालले युएईलाई 8 विकेटले पराजित गरेको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हिजो सम्पन्न खेलमा 129 रनको लक्ष्य नेपालले 15.5 ओभरमा दुई खेलाडीको क्षतिमा पूरा गरेको हो। नेपालका लागि कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। 57 बलमा 12 चौका र 2 छक्का प्रहार गरेका कुशल 84 रनमा not out रहे। कप्तान दिपेन्द्र सिंह ऐरी 23 रनमा not out रहँदा कुशल मल्लले 19 रन जोडे। त्यस्तै सन्तोष यादव भने 1 रनमा नै आउट भए। युएईका लागि निलास केसवानी र मोहम्मद आरफानले एक एक विकेट लिए। पहिले ब्याटिङ गरेको युएई पुरै 20 ओभर खेलेर 8 विकेटको क्षतिमा 128 रनको योगफलमा थियो। युएईका लागि अक्षदीप नाथले 42 बलमा 53 रन, नेपालका लागि सन्दीप लामिछानेले 3, हेमन्त धामीले 2 तथा नन्दन यादवले एक एक विकेट लिए। यससँगै दुई खेलको टी20 सिरिज बराबरीमा सकिएको छ। सोमबार भएको पहिलो खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी प्रदेशका हिमाली र पहाडी भूभाग लगायत बागमती र गण्डकी प्रदेशका हिमाली भूभागहरूमा केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
उदयपुरको चौदण्डी गढी नगरपालिका 7 बेलटार बजारमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। बेलटार बजार स्थित लक्ष्मीनारायण खड्काको घरमा आज बिहान लागेको आगलागीबाट 70 वर्षीय लक्ष्मीनारायण खड्का र 30 वर्षीय पवन खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरञ्जन थापाले जानकारी दिनुभयो। आगलागीबाट लक्ष्मीनारायणका छिमेकी रबिन दास र अर्का सकलदेवको घरमा समेत क्षति भएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा त्रियुगा र चौदण्डी गढी नगरपालिकाका दमकल प्रहरी तथा स्थानीय सहभागिता रहेको थियो। आगलागी विद्युत चुहावट भएर हो वा अन्य कारणले हो भन्ने कुरा अझै खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनियाका किसानले खेती प्रणाली नै परिवर्तन गरेका छन्। एक समय तरकारीको पकेट क्षेत्रका रूपमा चिनिएको हिरमिनिया अहिले बेमौसमी मकै खेतीको केन्द्र बन्दै गएको छ। करिब 600 घर धुरी मध्ये अधिकांश किसान अहिले मकै खेतीमा व्यस्त छन्। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
तरकारी खेतीमा बजार अभाव, भण्डारणको समस्या र बारम्बारको नोक्सानीपछि किसानहरू विकल्प खोज्न बाध्य भए। त्यसपछि उनीहरूले रोजे बेमौसमी मकै खेती। अहिले धेरै किसानले आफ्नै जमिनसँगै भाडामा जग्गा लिएर समेत व्यावसायिक रूपमा मकै खेती विस्तार गरिरहेका छन्। मकै खेतीमा तल्लीन किसान नेताराम मौर्य।
आफ्नो पुर्खौली जग्गामा मेरो 30-40 कट्ठा छ। मैले लिजमा लिएछु 100 बिघा। सब टोटल मकै मेरो 200 कुछ कट्ठामा छ मकै सबै मिलाएर। तरकारीको यहाँ मूल्य हुँदैन। तरकारीको इन्डियाबाट लाएर फालिदिन्छ। नेपालको तरकारी अब जो न किन्दै किन्दैन, इन्डियाको बोरा बोरा जान्छ। अब यहाँ कोही किन्नै आउन्न नेपालको सब्जी।
तर मकै खेती पनि समस्यामुक्त भने छैन। उन्नत बिउ र मलको अभाव किसानका लागि ठूलो चुनौती बनेको छ। समयमै मल नपाउँदा उत्पादनमा असर पर्ने गरेको किसानहरू बताउँछन्। जेन तेन बिउ र मलको व्यवस्थापन गर्दै खेती गरिरहेको बताउनुहुन्छ अर्का किसान राधेश्याम यादव।
हम लोग मक्का का कारोबार करित हन, यहाँ बीज नहीं मिल पावत है समय से। हम लोग कहीं इंडिया से लाए हन, कहीं कहीं से लेके आओ, बीज लगाओ, समय से बीज नहीं मिल पावत है, समय से मल नहीं मिल पावत है, समय से खाद नहीं मिल पावत है।
किसानहरू स्थानीय सरकारप्रति पनि असन्तुष्ट छन्। अनुदान, बीमा र प्राविधिक सहयोगको अभावमा आफ्नै बलबुतामा खेती गर्नु परिरहेको उनीहरूको गुनासो छ। सिड भण्डारको व्यवस्था नहुँदा तरकारी खेर जाने अवस्था बनेपछि मकै खेतीमा लागेको किसान मुनिर लोधको भनाइ छ।
पहिले तरकारी खेती किया जाता है, तो अब तरकारी खाए लिए रखे लिए कोई व्यवस्था नहीं है, भंडारण की कोई व्यवस्था नहीं है, तो अब मकई की खेती में हम लोगों का ज्यादा फायदा दिखाता है।
आजभोलि हिर्मिनियाका खेतहरू हरियाली मकै बारीले ढाकिएका छन्। यो क्षेत्र अब बिस्तारै तरकारी पकेटबाट मकै जोनमा रूपान्तरण हुँदैछ, तर यसलाई दिगो बनाउन राज्यको साथ र सहयोग अपरिहार्य देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि वैशाख 11 गते निर्वाचन हुने भएको छ। कंग्रेस सहमहामन्त्री प्रकाश रसाइली स्नेही संयोजक रहेको संसदीय दलको नेता निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गरेको हो। सिंचाई र जलस्रोत व्यवस्थापनका लागि सरकारले पाल्पाको रम्भा गाउँपालिका 3 पिपल डाँडाको निकीचौरमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनाउ गाउँपालिकाको दोभानमा पानी खसाल्ने योजना अघि सारेको छ। तर आयोजना कार्यान्वयनले गण्डकी सभ्यताको अन्त्य गर्ने भन्दै नदीको तल्लो तटीय क्षेत्रका बासिन्दा तथा जनप्रतिनिधिहरूले विरोध गरिरहेका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
कालीगण्डकी नदी तटीय क्षेत्रमा पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका 10वटा पालिकाका जनप्रतिनिधिहरूले निकट भविष्यमा जलसंकट, जैविक विविधतामा ह्रास निम्तिने खतरा देखेका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन रामदीदेखि देवघाटसम्म बसोबास गर्नेहरूको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वलाई नष्ट गर्ने भन्दै जोखिम बढिरहेको उनीहरूको निष्कर्ष छ। 4 जिल्लाका 10 स्थानीय तह, स्थानीय बासिन्दा सरकारले अघि सारेको परियोजनाको विपक्षमा उभिएका छन्। रामपुरका स्थानीय विमल पन्त।
कालीगण्डकी डाइभर्सन हुँदैन। हाम्रो यो सभ्यता छ, हाम्रो इतिहास छ, हाम्रो संस्कृति छ, यसलाई मिटाउन दिँदैनौँ।
गण्डकी सभ्यता बचाउन कालीगण्डकी नदी तल्लो तटीय क्षेत्रका नागरिकहरूको धर्म, जीवनशैली, कृषि, पर्यटन र प्रकृतिसँग प्रत्यक्ष रूपमा जोडिएको भन्दै नदीको प्राकृतिक बहाव परिवर्तन भएमा जलचर प्रजाति, नदी आसपासको पारिस्थितिक प्रणाली तथा स्थानीय अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने भन्दै विरोध जनाउँदै आएका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन गरिए आफ्नो धार्मिक आस्थामाथि चोट पुग्ने रामपुरकी तुलसी कणेलको भनाइ छ।
यहाँ त बगर, रित्तो बगर हुन्छ, दिनै हुँदैन।
यहाँका किसानहरू नदीमा आधारित कृषि प्रणालीमा निर्भर छन्। यदि नदीको प्राकृतिक बहाव परिवर्तन भयो भने सिँचाइमा समस्या आउन सक्ने, भूजल स्तर घट्न सक्ने र खेतीपातीमा नकारात्मक असर पर्नेछ। विस्तृत अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन र स्थानीय समुदायसँग पर्याप्त छलफल बिना यस्तो ठूलो योजना अघि बढाउन उचित नहुने रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो।
यहाँका धार्मिक स्थलका कुराहरू, मठ मन्दिरका कुराहरू, जलचरका कुराहरू, थलचरका कुराहरू, एक ठाउँको चाहिँ विकास गर्दै गर्दा अर्को ठाउँलाई चाहिँ त्योभन्दा ठुलो असर पर्छ भने यसलाई चाहिँ राज्यले गम्भीरताको पूर्वक लिनुपर्छ भन्ने चाहिँ हाम्रो गम्भीर आपत्ति पनि चाहिँ हामीले जनाएका छौँ।
समग्रमा हेर्दा कालीगण्डकी डाइभर्सन योजना विकास र वातावरण बीचको सन्तुलनसँग जोडिएको संवेदनशील विषय बनेको छ। कालीगण्डकी सभ्यतासँग धेरै पक्ष जोडिएकाले बौद्धिक स्मार्ट सिटीको रूपमा विकास गर्नुपर्ने बताउनुहुन्छ पाल्पा 1 का प्रतिनिधि सभा सदस्य सन्दीप राणा।
पाल्पाको, तनहुँको, स्याङ्जाको, नवलपुरको सबैले समेटेको यो कालीगण्डकी उपत्यकालाई चाहिँ भविष्यमा चाहिँ वैदिक स्मार्ट सिटीको रूपमा चाहिँ विकास गर्ने भनेका छौँ। कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छ।
यो परियोजना विकासका लागि महत्त्वपूर्ण मानिए पनि वातावरण, संस्कृति र स्थानीय जनजीवनमा पर्ने असरलाई ध्यान दिँदै तल्लो तटीय क्षेत्रका जनताको माग सम्बोधन गरेर मात्र योजना अगाडि बढाउनु पर्ने देखिन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पुरातत्व विभागका तत्कालीन इन्जिनियर पूर्णबहादुर श्रेष्ठ, सिनियर डिभिजनल इन्जिनियर सहित दुईजना विरुद्ध 4 करोड 22 लाख 75 हजार रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश न्यौपानेका अनुसार इन्जिनियर श्रेष्ठ, विभागका सहायक पथ प्रदर्शक देवकला अधिकारी विरुद्ध सो भ्रष्टाचार मुद्दा दायर भएको छ। निर्माण सेवा प्राइभेट लिमिटेडले एकल वा संयुक्त उपक्रम जेबीमा समावेश भई पुरातत्व विभागले गरेको ठेक्का सम्झौता मध्ये कुल जम्मा रकम 64 करोड 21 लाख 89 हजार रुपैयाँ बराबरको ठेक्कामा प्रतिवादी श्रेष्ठ खरिद प्रक्रियामा संलग्न रहेको र निजले सो ठेक्कामा घुस माग गरी सहजीकरण गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। सन् 2025मा आप्रवासन मार्गहरूमा लगभग 7,900 मानिसको मृत्यु भएको संयुक्त राष्ट्रसंघको आप्रवासन निकायले जनाएको छ। आईओएमले सार्वजनिक गरेको रिपोर्टमा यो सँगै आप्रवासनका क्रममा सन् 2014 देखि सन् 2025 को अन्त्यसम्म कुल मृतक र बेपत्ता व्यक्तिहरूको संख्या 80,000 भन्दा बढी भएको उल्लेख छ। संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले सुरक्षित मार्गहरू पहुँचभन्दा बाहिर हुँदा मानिसहरू खतरनाक अनियमित यात्रामा जान बाध्य हुने गरेको र ज्यान गुमाउने गरेको बताएको छ। संगठनले देशहरूलाई आप्रवासन मार्गहरूमा बढीभन्दा बढी जीवन बचाउन राजनैतिक इच्छा शक्ति खोज्न आग्रह गरेको छ। आईओएमका अनुसार आप्रवासीहरूको बेपत्ता हुने समस्याले गर्दा अहिले कम्तीमा 3,40,000 परिवारका सदस्यहरू प्रत्यक्ष रूपमा प्रभावित भएको अनुमान गरिएको छ। उत्तर कोरियाको संवेदनशील आणविक गतिविधिबारे सार्वजनिक अभिव्यक्तिपछि अमेरिका र दक्षिण कोरिया बीच गुप्तचर साझेदारीमा चिसोपन देखिएको छ। दक्षिण कोरियाका एकीकरण मन्त्री चुङ डोङ युङले गत महिना संसदमा उत्तर कोरियाको उत्तर पश्चिमी कुसोङ क्षेत्रमा युरेनियम सम्वर्धन स्थल सञ्चालन भइरहेको आशंका व्यक्त गर्नुभएको थियो। यही अभिव्यक्तिलाई लिएर अमेरिकाले असन्तुष्टि जनाएको र संवेदनशील सूचनाको अनुमति बिना खुलासा भएको ठहर गर्दै प्रतिक्रिया दिएको दक्षिण कोरियाली समाचार संस्था योनहाप सहितका विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रिपोर्ट अनुसार यस घटनापछि अमेरिकाले पहिले नियमित रूपमा सियोललाई दिँदै आएको केही उपग्रह सूचनामा सीमितता लगाएको छ। प्रतिबन्ध यसै महिनाको सुरुदेखि लागू भएको बताइए पनि यसले समग्र सैन्य तयारीमा ठूलो असर नपारेको एक दक्षिण कोरियाली सैन्य अधिकारीलाई उद्धृत गर्दै जनाइएको छ। यद्यपि दक्षिण कोरिया वा अमेरिकाका अधिकारीहरूले औपचारिक रूपमा यस्तो प्रतिबन्धको पुष्टि गरेका छैनन्। अमेरिका र इरानबीच जारी युद्धविराम अन्त्यतिर पुग्दै गर्दा दुवै पक्षले युद्धका लागि तयार रहेको चेतावनी दिएका छन्। वार्ताको भविष्य अन्यलमा परिरहेका बेला कूटनीतिक प्रयासहरू पुनः पाकिस्तानमा केन्द्रित हुने संकेत देखिए पनि तेहरानले सहभागिताबारे स्पष्ट धारणा सार्वजनिक नगरेपछि स्थिति जटिल बनेको छ। व्हाइट हाउसका अनुसार उपराष्ट्रपति जेडी भान्स इस्लामाबाद फर्केर दोस्रो चरणको वार्ता अघि बढाउने तयारीमा रहनुभएको छ। तर इरानले अमेरिकी कदमप्रति गम्भीर असन्तुष्टि जनाउँदै वार्तामा सहभागी हुने वा नहुने विषयमा मौनता कायम राखेको छ। तेहरानले अमेरिकामाथि आफ्ना बन्दरगाहहरूमा नाकाबन्दी लगाएर एक जहाज नियन्त्रणमा लिएर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ।